अतिथिको आसन ग्रहणको क्रममा
हेलो एभ्रिवान, आज धरानमा दुबी गाउँ मुना क्लब संस्थालाई आज मुना क्लब स्थापना गर्दाखेरि आज सहयोग गर्नुहुने दाताहरूलाई आज सम्मान कार्यक्रम छ।
पाल्नुहुने संस्थापक नरेन्द्र गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसको लागि आज हामी दुबी गाउँ मुना क्लबमा यतिखेर जम्मा भएका छौँ।
यस्तै आसन ग्रहणको क्रममा उपस्थित हुनुभएका वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईले पनि राईलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धरान चारका यतिखेर धरान चारका अध्यक्ष, उपाध्यक्ष श्री धनबहादुर राई पनि आउनुभएको छ।
यस्तै आसन ग्रहणको क्रम सँगसँगै अतिथि आसन ग्रहण गरिदिनुको लागि सामुदायिक वनबाट उपस्थित हुनुभएका चन्द्रबहादुर आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै समाजसेवी बसन्त समाजसेवी हस्तमाया राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम सँगसँगै अनुग्रह चर्चबाट पाल्नुहुने अतिथि हुनुहुन्छ विष्णु खवासीलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर आसन ग्रहणको क्रम सँगसँगै धरानका खैरेटारबाट खैरेटार खानेपानी अध्यक्ष टिना राईलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जस्तै आसन ग्रहणको क्रम सँगसँगै किराँत कुलुङ उत्थान सङ्घबाट प्रतिनिधित्व गरेर आउनुहुने अध्यक्षज्यू हुनुहुन्छ आइपराम लादिज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम सँगसँगै छिमेकी ब्याङ्क 358को प्रमुख हुनुहुन्छ रेविका राईले पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम सँगसँगै स्वावलम्बन संस्थाको प्रमुख विनिता विकज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम सँगसँगै प्रेम विदिशे गिरिउयोगबाट आउनुभएका प्रेम विदिशेलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस आसन ग्रहणको क्रमलाई थाँती राख्दै कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणलाई थाँती राख्दै खदा र ब्याज वितरण गर्नको लागि हाम्रा चेलीहरू हुनुहुन्छ मन्सु राई र सुनिता राईले खदा र ब्याजले हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिनु होला भन्न चाहन्छु। खदा र ब्याज राखिदिनु होला मन्सु राई र सुनिता राई। राजकुमार राईलाई राजकुमार स्वागत मन्तव्य राखिदिनुको लागि राजकुमार राईलाई यस कार्यक्रमलाई राख्दै हाम्रा सम्पूर्ण अतिथि मुना क्लब सदस्य पाल्नुहुने सबैले राष्ट्रिय गानको लागि उपस्थिति भएर राष्ट्रिय गानमा सरिक भएर राष्ट्रिय गान गाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुरु समय सयथुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरभूमि शान्तिभूमि स्वतन्त्र ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल अखण्ड अयोध्याको हाम्रो भूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल चेलीबेटीहरूले सहयोग गर्नु पऱ्यो। यहाँ हाम्रा दिलु म्याम पनि हुनुहुन्छ।
यति बेला चाहिँ खदाले सम्मान गर्ने कार्यक्रम भइरहेको छ र अतिथिहरूलाई चाहिँ खदा लगाउने कार्यक्रम भइरहेको छ यति बेला।
आज उपस्थित हाम्रो यो सम्मान कार्यक्रममा उपस्थित हाम्रा सभाध्यक्ष कार्यक्रमको सभाध्यक्षज्यू र हाम्रो विशिष्ट अतिथिहरू धन्यवाद राख्छु। कामदेव वनबाट आउनुहुने हाम्रो कमल आचार्यज्यू, हाम्रो धेरै आमाहरू हुनुहुन्छ, बाबाहरू, धेरै संस्थाहरू आउनुहुने उहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद। र उपस्थित सम्पूर्ण मुना क्लब सदस्यज्यू, र आज यो सम्मान कार्यक्रम धेरै वर्षदेखि हाम्रो साथीभाइ थियो, भवन निर्माणको लागि उहाँले दिनुभएको योगदानको धेरै नसकेर सानो उपहार एउटा सम्मान कार्यक्रम गरौँ भनेर उहाँ हाम्रो मित्रहरूले जुन सुझाव दिनुभएको छ, धेरै सराहनीय राम्रो काम छ। आजको समयमा यो युगमा आफ्नो घर परिवारलाई पनि खुसी बनाउँदै उहाँले यो समय दिएर संस्थालाई हुर्काउने बढाउने बनाउने काम जुन गरिरहनु भएको छ आजको समितिहरू, उहाँहरूलाई हृदयदेखि मुटुदेखि आभार प्रकट गर्दछु। र धेरै जसो हाम्रो सङ्घ संस्थादेखि लिएर समाजका हरेक विशिष्ट व्यक्तिहरूले पनि हामीलाई यो सहयोग पुर्याउनु भएको छ, उहाँप्रति धेरै धेरै धन्यवाद हृदयदेखि नै। र आगामी दिनमा पनि यहाँहरूबाट धेरै सहयोगको अपेक्षा राख्दछौँ, किनभने हामीलाई यो बाँचिन्जेलसम्म यो धरतीमा रहिन्जेलसम्म हामीलाई सहयोग चाहिने हुनाले हामीले अझै अरूको आशा अपेक्षा राख्दछौँ र दिइरहनुहुन्छ भन्ने आशा पनि राख्दछु। र हाम्रो यहाँ कार्य समिति, हाम्रो प्रिय भाइहरू, बहिनीहरू, आमाहरू, दाजुभाइ दिदीहरूले धेरै ठुलो योगदान सहयोग गराएर आज यहाँसम्म ल्याइपुग्नु भएको छ यो संस्थालाई उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने बढ्दै जाँदा कामको कमी कमजोरी हुन्छ मान्छेमा, तर धेरै उहाँले यो संस्थालाई धैर्य धारण गरी दुःख कष्ट गरी यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद धेरै पनि। र आगामी दिनमा फेरि उहाँहरूले यस्तै सहयोगहरू अझै गर्नुहुन्छ र हाम्रा आउने पिँढी भाइ बहिनीहरूलाई पनि सही बाटो दिनुहुनेछ भन्ने आशा राख्दछु। भन्दै हाम्रो तमाम उपस्थित हुने हाम्रो दादाहरू, हाम्रो आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई मैले धन्यवाद दिन्छु। किनभने यो संस्था बाँचिँदैसम्म, हामी मान्छे बाँचिँदैसम्म, यो धरतीमा रहिँदैसम्म हामीलाई संस्थामा सहयोग चाहिने हुनाले यहाँहरूले अझ सहयोग पुऱ्याइरहनुहुन्छ भन्ने आशा राख्दै मेरो दुई शब्द म यहीँ गर्न अनुमति दिन्छु। धन्यवाद।
धन्यवाद। स्वागत मन्तव्य राखेर संस्थापक अध्यक्ष, उपाध्यक्ष बिदा भइसक्नु भएको छ। अबको मन्तव्य, शुभकामना मन्तव्य राखिदिनको लागि
पर्दैन दिदी मलाई, होइन दिदी पर्दैन।
यस मुना क्लब भवन निर्माणमा सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई मन्तव्य राखिदिनको लागि सामुदायिक वनबाट प्रतिनिधित्व गरेर आउनुहुने चन्द्रबहादुर थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मलाई दुई कुरा पाउँदाखेरि मलाई पनि एक दुई कुरा बोल्नु दिनुभयो। यो समुदाय सामुदायिक वनको यो हाम्रो 4-5 समितिको गर्दाखेरि मलाई आज एउटा मौका दिनुभएको हुँदा यो मुना क्लब हाम्रो 4-5 सबैको सानो जस्तै हामी तलमाथि गर्दै जाउँ र आज यत्रो भवन बन्यो। भवन बनाउनु भनेको सबैको हात हुन्छ, एउटाले परिवार हुँदैन। सबैजनाले एउटा हात जोड्यो भने कताबाट कताबाट सबै हात जोड्नु चाहिँ किन बन्दो रहेछ भन्ने कुरो यहाँ सबैजनाले अगाडि देखिराख्नु भएको छ। देश परदेशबाट आएको पनि कतिजना आयो, देश परदेशबाट घरमा पनि हामी जानुहुँदो रहेछ। र हाम्रो यो 4 नम्बर र 5 नम्बर भनेको हाम्रो खानेपानी एउटै, जङ्गल पनि एउटै, त्यो खोलसालले गर्दा अलिक वरपर भएको मात्रै हामी एउटै हौँ हामीले। र अहिले त झन् हाम्रो पानी पनि एउटै छ, जङ्गल पनि एउटै, घर बाटो पनि एउटै परेको हुँदा हामी सबै 4 नम्बर।
धन्यवाद। सहयोगी गर्नुहुने महानुभावहरूको चाहिँ घोषणा कार्यक्रमको रहेछ। यो सबै यसमा हाम्रो आदरणीय चार वडाका हाम्रो अध्यक्ष धनबहादुर राईज्यू, त्यस्तै सम्पूर्ण त्यसबाट चाहिँ आउनु भएको स्थानीय होइन बल्ल सङ्घ संस्थाबाट आउनु भएको दाजुभाइ दिदीबहिनी र सम्पूर्णमा मेरो धेरै धेरै धन्यवाद। र सबैभन्दा पहिला त मेरो अलिकति परिचय दिनु होला है, कोही कतिसँग चिनाजाना भइरहेको छैन, मैले पनि चिनेको छुइनँ, तपाईँहरूले चिन्नु भएको छैन। मेरो चाहिँ जन्मस्थान पहिलाको त्यहाँको सङ्खुवासभा तामको तराईदेखिको चाहिँ हालको अहिले सिन्धु गाउँपालिका वार्ड नम्बर 3 हो। जन्मे हुर्की बढी भएर अहिले स्थायी बसोबास चाहिँ भारतको महानगरपालिका वार्ड नम्बर 4 शिखरवासमा यसो बसेको छु। र हाम्रो नेपाल किराँत गुरुङ भाषा संस्कृति उत्थान सङ्घको अहिले भर्खरै म पनि अब सबै कुरुङ समुदायले चाहिँ उहाँले संयोजक है भनेर चाहिँ यसो फेरि पठाउनु भएको छ। अनि अब यो हाम्रो 4 नम्बर 5 नम्बर भनेको हाम्रो यहाँ मुना क्लबको चाहिँ आज प्राङ्गणमा उभिएर एक दुईवटा मनको कुरा राख्नु पाउँदा धेरै धेरै खुसी, धन्यवाद छ त्यसमा। र यो सहयोगी गर्नुहुने साथसाथहरूको चाहिँ सम्मान कार्यक्रमको साथसाथै धेरै धेरै खुसी र यसरी नै सहयोग गर्नुहुन्छ भन्ने होइन एउटा आशा राख्दै अझै पनि तपाईँ हामी 4 नम्बर 5 नम्बर भनेको एउटा नम्रो मासु जस्तै हो। यसमा चाहिँ अब सबैले अब सङ्घ संस्था भनेको अगाडि बढाउँदै जानुपर्छ र गर्नुपर्छ। अनि यो हाम्रो सङ्घ संस्था भनेको अब सबै तपाईँहरूले जुन जुन जाति अथवा सबै हामी नेपाल जातिको भरि अथवा हाम्रो जुन जात जाति छौँ, तर यो हाम्रो सङ्घ संस्था जस्तो चाहिँ अब जाति जाति जात जाति नभनिकन तपाईँ हामी चाहिँ एकजुट भएर जानै पर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ। र यो भनेको अब अहिले हाम्रो कति सालमा यहाँ स्थापना भएको धेरै अगाडि नै यो मुना क्लबको चाहिँ धेरै अगाडि र धेरै भइरहेको अब अहिले देखिन्छ, देख्न पाएको छौँ सबैजनाले। अनि यहाँ उहाँको होइन संस्थापक अब कोही कतिजना आउनु भएको छैन होला, सदस्यज्यूहरू आउनु भएको छैन होला। त्यही हो आफ्नो काम आवश्यकले शनिबार भए पनि एउटा तपाईँहरू भनेको सबै मस्ती हो फेरि खाने।
कार्यक्रम र यस सभामा सबैजना आफ्नो आफ्नो प्रतिनिधित्व लिएर उपस्थित हुनुहुने महानुभावहरू र यस संस्थालाई आर्थिक सहयोग गरेर टेवा पुर्याइदिनु हुने महानुभावहरूलाई हाम्रो संस्था मुना क्लबबाट धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै हामी संस्थाबाट चाहिँ सञ्चालित सबैजना हामी जनप्रतिनिधि सञ्चालक समितिहरू यो अपेक्षा राख्दछौँ। र भोलिको दिनमा पनि सधैँभरि यसरी नै हाम्रो यसरी चौबेमा भेला भएर चाहिँ जे पनि काम गर्दाखेरि एकजुट भएर काम गर्नुपर्छ। र म धेरै बोलिनँ र यो अब 2022 सालको नयाँ सालको पनि शुभकामनाहरू सबैलाई दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक सोमबहादुर राई, त्यसै गरी आजका अध्यक्ष वीरबहादुर राई, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रा वनका सामुदायिक वनका अध्यक्ष कमलबहादुर आचार्यज्यू, त्यसै गरी कुरुङ सङ्घका अध्यक्ष आइराम कुरुङ लगायत सचिव प्रेम कुरुङ पिरिसे मुना हुनुहुन्छ। त्यसै गरी आमा समूह लगायत अनि यी विभिन्न स्वावलम्बी सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने र यहाँ उपस्थित सम्पूर्ण टाढा टाढाबाट पाल्नुहुने जसले मनको धनी, धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरू जसले यो भवन निर्माणमा यहाँहरूले सहयोग गर्नुभयो, कहिलेकाहीँ देशी कार्यक्रममा को बहानामा गर्नुभयो, कहिलेकाहीँ आर्थिक सहयोगको रूपमा सहयोग गर्नुभयो, कहिलेकाहीँ तपाईँहरूले कसै आफ्नो प्रिय मित्रहरू बितेको सम्झनामा त्यहाँ म केही चिनो राख्छु भनेर गर्नुभयो, कसैले आफूसँग भएको केही न केही चिज दिएर सहयोग गर्नुभयो यो भवन निर्माण गर्नमा। यो भवन निर्माणमा ठुलो हात मनकारी व्यक्तित्वहरू पनि छ, जसले गर्दा हामी यो प्राङ्गणमा मुना क्लबको अगाडिको आँगनमा तिनको छत्रमुनि हामी बसेर यो कार्यक्रम आज गर्न सकिरहेका छौँ। म मेरा अग्रज दाईहरू राजकुमार होगेलु र नरेन्द्र गिरी संस्थापकज्यूहरूको अगाडि म सुरुको कुराहरू केही कुराहरू राख्न चाहन्छु।
यो सबैभन्दा पहिला 14 जना युवाहरूले 2049 साल भदौ 14 गते एउटा युवाहरूले मात्रै गठन गरेर एउटा कोठामा बसेर यो एउटा मुना क्लब भनेर सञ्चालन गर्नुपर्छ भनेर मणिकुमार राईको, उहाँ चाहिँ भुटान बसेर आउनुभएको, उहाँले त्यहाँ क्लबहरू छ चलाउनु भएको, समाजसेवाहरू गरेको कुराहरू सुनाइसकेपछि राजकुमार राई लगायत अरू दाईहरूलाई त्यो कुरा भनिसकेपछि त्यस्तो गर्नुपर्ने रहेछ भनेर त्योबाट प्रभावित भइसकेपछि 2049 साल भदौ 14 गते यो मुना क्लबको एउटा समिति गठन भयो। त्यसमा 14 जना युवाहरूले मात्रै गठन गरेको थियो। त्यतिखेर घर भुँडी पनि थिएन। बिस्तारै बिस्तारै त्यो 14 जनाको युवाहरूको समूहले यो देवी गाउँको पनि सबै होइन, यो एउटा आदर्श चोक र निर्मल चोक भन्ने दुईवटा चोक थियो। त्यो चोक वरिपरिको घर, बिहा कार्य, देउसी भैलेदेखि लिएर सबै कार्यक्रमहरूमा सरिक हुँदै बिरामी हुँदा त्यतिखेर हामीसँग एम्बुलेन्स थिएन, एम्बुलेन्स यहाँसम्म आउँदैन थियो, साइकल बोलाएर ल्याउनु पर्थ्यो, खाद्य वस्तुहरू बोकेर ल्याउनु हुने मेरो आदरणीय भाउजूहरू यहाँ इन्द्रलक्ष्मी राई र किशोरको आमा भन्ने दिदी हुनुहुन्छ, उहाँहरू 50 किलोको चामल 50 रुपियाँमा ल्याउनुहुन्थ्यो उहाँहरूले किराना पसलमा। त्यतिखेरको ट्र्याक्टर भने पनि, त्यतिखेरको चाहिँ टेम्पो भने पनि त्यतिखेर त्यस्तो अवस्था थियो। र मैले मर्ने ग्लेनमा लगाएर ल्याउँदाखेरि साइकल पल्टिएर त्यो ग्लेनको वेटले अप्ठ्यारो उकालोमा तान्दाखेरिको त्यो कुराहरू झल्कोहरू आइरहन्छ। हामी धेरै त्यस्तो स्थितिबाट यहाँ आइपुग्यौँ र हामीले सोचेको थियौँ र यो अगाडिको कालो पिच हामी सधैँ कालो पिचमा हामी हिँड्छौँ, कालो पिचमा हामी कुर्छौँ भन्ने पनि लाग्दैन थियो। हाम्रो यो क्लब चाहिँ ठ्याक्कै अहिले यहाँ पर दुर्गा लक्ष्मीको घर अगाडि विजय गुरुङको घर पल्लोपट्टि हाम्रो क्लब थियो। त्यहाँ एउटा सानो छापो थियो, अनि एउटा घन्टी बजाउनु पर्ने कि कराउनु पर्ने, कराएपछि सबै गाउँको मान्छेहरू भेला हुन्थ्यो। अनि घर लिप्ने, फुलमा पानी लाउने, सोर्ने, बटुल्ने सबै काम हुन्थ्यो। घन्टी लागेपछि सबैले थाहा हुन्थ्यो त्यहाँ काम गर्नुपर्ने। कोदो रोप्दै गरेको, खेतला काम गर्दै गरेको त्यतिखेरको अभिभावकहरू पनि सबैजना आएर त्यहाँ सहयोग गर्नुहुन्थ्यो। त्यो अहिले जस्तो लाग्छ। तर अघि यहाँ कार्यक्रम हामी 10 बजे कार्यक्रम हामीले चाहिँ तय गरेको, आयोजक कमिटीले तय गरेको, म 10:15 आइपुग्दा यहाँ मान्छेहरू उपस्थित भइसकेको थिएन। नरेन्द्र दाई संस्थापक ज्यू चाहिँ एकचोटि आयो हेरेर जानुभएको छ। अनि राजकुमार दाई चाहिँ यहाँ हुनुहुन्थ्यो। मैले सोधेँ आज किन यस्तो भन्दाखेरि पहिला जस्तो कहाँ रहेर भाइ, पहिला जस्तो छैन नि, अहिले धेरै अप्ठ्यारो छ कार्यक्रमहरू गर्न भन्ने कुराहरू छ। हामीसँग बिचबिचमा के अरे विपत्तिहरू होला त्यस्तो कुराहरू, तर हामी हिजो जसरी एउटा 14वटा युवा 14 नौजवानहरूले सुरु गरेको कार्यक्रम सबैले मन पराएर यो मुना क्लबको एउटा सदस्य लिनको लागि धेरै धेरै घरहरूले यहाँ सदस्य लिन चाहँदा पनि त्यो सदस्य दिन नसकिने। हाम्रोमा चाहिँ यो गाउँको एउटा कहानी पनि छ। अब रोजीरोटी गर्न मजदुर गर्न जानुपर्ने, मजदुर गरेर आएपछि बेलुका चाहिँ सबैले त्यो जाँची खाएर आइसकेपछि ठुल्ठुलो स्वरमा कुरा हुने, त्यतिखेर चाहिँ उहाँहरू हाम्रो क्लबमा चाहिँ सदस्य लिन आउने व्यक्तिहरू त्यो ठुलो स्वर सुनेको देखेर, बोलेको देखेर उहाँहरू हँसिनुहुन्थ्यो। त्यसमा हाम्रो मेरो काका, आफ्नै काका हुनुहुन्छ यहाँ हाम्रो उत्तम बहादुर कोङ्लेबु काका, उहाँ धेरैचोटि यो क्लबको सदस्य हुने भनेर उहाँले धेरैचोटि आउनु भएको थियो। हाम्रो दिलबहादुर खाले काकाले पनि धेरैचोटि कोसिस गर्नुभयो। अहिले हाम्रो विनोद मामा, विनोद कुरुङमा हुनुहुन्छ, उहाँले पनि धेरैचोटि कोसिस गर्नुभयो, तर हामी बिचमा एक खालको सहमति हुन सकेन। यो क्लबले यो डोबी गाउँ सबैलाई समेटेर एउटा परिवारको रूपमा लानुपर्छ भन्ने हाम्रो सिद्धान्त थियो, हाम्रो सोचाइ थियो, तर त्यो सोचाइहरू पुरा हुन सकेन। जसले गर्दा अहिले शान्ति क्लब, माथिल्लो टोलमा शान्ति क्लब छ, त्यहाँ पनि यस्तै भवनहरू बनिसकेको छ। त्यसै गरी यहाँ क्लबतिर पनि क्लबहरू छन्, चर्चहरू थुप्रै बनेका छन्। हामीले स्टेसनभन्दा पनि अगाडि हरिसमा हामी बर्कोमा बाँधेर बिरामीलाई क्याम्पसम्म लान्थ्यौँ, क्याम्पसम्म लगेर ल्याउँथ्यौँ। अनि हामीले त्यो हरिसमा बोकेको अहिले जस्तो लाग्छ। त्यस पछाडि देउसी खेलेर हामीले स्ट्रेचर किनेको, लाइट मणिटोलहरू किनेको, एउटा मणिटोल देवीको पुरै न्यानो हुने गर्थ्यो।
त्यो उज्यालो देखेर वरपरका हाम्रा धरान 15का, धरान 6का, धरान अरूका वार्डको मान्छेहरू पनि त्यो उज्यालो देखेर त्यहाँ बिहा कार्य भोज भतेर जे कुरामा पनि उपस्थित हुन्थ्यो। त्यतिखेरको रमाइलो अर्कै थियो। र यसरी हुँदा हुँदै हामी आज मलाई लाग्छ 32 वर्ष भएछ यो मुना क्लब स्थापना भएको। 32 वर्ष पछाडि म अहिले 49 वर्षको छु, त्यतिखेर म 15-16 वर्षको उनीहरू खालको हाम्रो राजकुमारहरूले क्लब गठन गरिरहँदा मलाई क्लबको रहस्य, क्लबको महत्त्व मैले बुझेको पनि थिइनँ होला। म त्यतिखेर किन रहेछु मान्छे, पछाडि कुरा बुझ्दै गइसकेपछि यो क्लबको अध्यक्ष पनि भएर दुई तिनचोटि चलाएँ। र अहिले साँच्चै भन्यो भने म धरान 4को वडा अध्यक्ष हुनुको मुख्य बेस आधार नै यो मुना क्लब हो जस्तो लाग्छ मलाई, जसले गर्दा म समाजसँग चिन्ने, सामाजिक प्राणी भएकोले समाजको मान्छेहरूसँग घुलमिल हुने, आफ्नो कुराहरू राख्ने, यावत कुराहरू व्यक्तित्व विकास गर्दै जानलाई यो क्लबले महत्त्वपूर्ण भूमिका खेलेको छ। मैले मात्रै यो अध्यक्ष पद प्राप्त गरेको छुइनँ। यहाँ योभन्दा अगाडि 74मा दुर्गा लक्ष्मी राईले पनि टिकटबाट चुनाव लडे तापनि उहाँ हार्नु भएको छ। तर त्यस पछाडिको 79को चुनावमा सुनिता राईले फेरि यस मुना क्लबको सदस्य भएर नै पनि उहाँले जनप्रतिनिधि रूपमा चुनाव जितिसकेको अवस्था छ। यसको मतलब हामीले गरिरहेको र गर्दै रहेको र गर्न खोजिरहेको कामहरू समाजको लागि अत्यन्त उपयोगी छ, अत्यन्त सराहनीय छ भन्ने हिसाबले हामीलाई अनुमोदन गरेको होला भन्ने लागेको छ। त्यसो हुनाले यो भवन निर्माण गर्न हामी सबैजना अहोरात्र खट्यौँ। कसैले राति पौष पुऱ्याएर बोल्यौँ, कसैले आफूले आफूसँग भएको सहयोग गर्यो, कसैले यहाँ श्रम गर्यो, कसैले चाहिँ के खानेकुरा ल्याएर दियो। कति व्यक्तित्वहरू बितेर गइसक्नु भएको छ। पञ्चबहादुर गुरुङलाई सम्झेर मलाई लाग्छ उहाँ कहिलेकाहीँ हामीले काम गरिरहेको देखेर रङपलहरू बोकेर आउनुहुन्थ्यो, चियाहरू बोकेर आउनुहुन्थ्यो, उहाँ हुनुहुन्न आज यहाँ। हाम्रो रमनसिंह काकाहरू आज उहाँ उपस्थित हुनु भइरहेको छैन। यहाँ मुना क्लबलाई योगदान प्रत्यक्ष अप्रत्यक्ष रूपमा अत्यन्त धेरै सहयोग गर्नुभएको छ। यो छर छिमेकीले सहयोग नगर्नु भएको भए मुना क्लब यो अवस्थामा यतिखेर यो टाइममा यसरी उभिने सक्ने क्षमताको हुने थिएन। र त्यसो हुनाले यो मलाई लाग्छ, गर्व पनि लाग्छ, हामीले गरिरहेको काम, हामीले भनिरहेको कुरा, हामीले गर्न खोजेको कुरालाई यो समाजले स्वीकार गरेर यहाँसम्म न्याय पुर्याउनमा यहाँको महत्त्वपूर्ण भूमिका छ। र यो भवन निर्माण गर्नमा म प्रदीप कुमार भण्डारीज्यूलाई म बिर्सन चाहन्न। उहाँले 47 लाख रुपियाँ पैसा लगभग दुई तिनचोटि गरेर नगर प्रदेश गरेर पैसा हालिदिनु भएको छ। त्यो पैसाबाट हामीले यो अगाडिको छत्र बनायौँ, यो भवन बनायौँ। हाम्रो कालु भाइ सुरुमा जग बसाउँदै गर्दा कालु भाइलाई मिस्त्री बनाएको थियो। उहाँलाई यसो पैसा दिँदा हुने गाउँपार्टीमै भन्दा पनि मान्ने सजिलो मिस्त्री। अनि यताको वाल साइडमा उठाउँदै त्यतिखेर कति छ बजेट भन्नुभयो। त्यतिखेर नगरपालिकाले 5 लाख रुपियाँ हालेको थियो, त्यसमा 1 लाख काटेर 4 लाख मात्रै कार्यान्वयन भयो। त्यतिखेर कालु भाइले मलाई भनेको अझै पनि याद छ। उहाँले मलाई हिंसाएर भनेको होइन, उहाँले मलाई के गरेको होइन। त्यो मैले चाहिँ के सोचेँ भने यो कुरा पनि चिया पढाउने गर्छ, अब 5-4 लाख रुपियाँ यत्रो भवनको जग भनेछ, तपाईँहरूले कहिले सक्नुहुन्छ भन्नुभयो। अनि मैले पनि भएरै उहाँले भनेको कुरा त्यतिखेर चाहिँ के गरेँ, तर बेलुका चाहिँ सुत्ने बेला सोचेँ, ओहो सुरु चाहिँ गर्नु तर कसरी सम्पन्न हुन्छ भन्ने कुरामा म चिन्तित भएँ। आज हाम्रो कालु भाइ यहाँ आउनु भएको छ, हामीले बोलाएको छौँ अतिथिको रूपमा। उहाँले आर्थिक सहयोग गर्नु भएन, तर उहाँले चाहिँ आफ्नो सिप, कर्म र आफ्नो श्रमले सहयोग गर्नुभएको छ। यहाँ श्रमले मात्रै सहयोग गर्नेहरू थुप्रै हुनुहुन्छ। यहाँ कतिपय हाम्रो नजिक राई यात्रीले पनि यहाँ श्रम गर्नुभएको छ। यहाँ जो जसले मुना क्लब भनेर चिन्नु हुने, मुना क्लबबाट सेवा लिनुहुने व्यक्तित्वहरूले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिरहनु भएको छ। अघि एउटा हामीले सम्मान गर्नुपर्ने मुक्तिदाको बहिनी अभिभावक उहाँ अघि हतार भएकोले गर्दा हामीले उहाँलाई बिदा गऱ्यौँ। उहाँले त्यहाँबाट पनि सहयोग गरिरहनु भएको छ। हामीले दसैँ र तिहारको लागि लक्षित गरेर यो भवन बनिसके पछाडि साल साल पटक पटक गएर हामीले 400, 500, 100, 1000, 200, 51, 50 कति सक्नुहुन्छ त्यति दिनुहोस् भन्दै हामीले हात फैलाएर हाम्रो कार्य समितिहरू राजकुमार राई, सोमबहादुर राई, गुरुबहादुर राई लगायतका अरू यमकुमार मगर लगायतका सब व्यक्तित्वहरू गएर घर घरमा गएर तिहारको नाममा पैसा कलेक्सन गरेर यहाँको समस्या समाधान गरिरहेका छौँ। त्यसो हुनाले 1000देखि माथि दिएका चाहिँ सबैलाई हामी एकचोटि सम्मान गरौँ भनेर यहाँ कार्य समितिले जुन खालको जमर्को गरिरहेको छ त्यो जमर्को अत्यन्तै के अरे यो स्वागत योग्य छ, राम्रो छ। किनभने हामी लिन मात्रै जान्दैनौँ, हामी सम्मान पनि गर्छौँ, हामी दिनु पनि पर्छ भन्ने खालको हामीले सोचेर यो कार्य समितिले जुन खालको कार्यक्रम गरिरहनु भएको छ त्यसको लागि सल्युट राख्दै यो भवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका आर्थिक सहयोग गरेर, नैतिक समर्थन गरेर, भौतिक के अरे उपस्थिति भएर श्रम गरेर तपाईँहरूले सहयोग गरिरहनु भएकोमा यहाँहरू सम्पूर्ण मनकारी व्यक्तित्वहरूलाई शुभकामना भन्दै यो मुना क्लबले अझै फड्कोहरू मारोस्, अझै शुभ के अरे राम्रो कामहरू गरोस् र जनताको ध्यान आकर्षण गर्न सकोस् भन्ने कुरा राख्दै मेरो शुभकामना मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई। अबको मन्तव्यको क्रम सँगसँगै
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। र आज मुना क्लब संस्थाको भवन निर्माण सहयोगी गर्नुहुने सहयोगी दाताहरूलाई बोलाउनु भएको यस कार्यक्रमका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएको आदरणीय प्रतिनिधिज्यूहरू र यसै गरी पूर्व यसै मुना क्लबका अध्यक्ष, हाल वर्तमान 4 नम्बर वडाको अध्यक्ष धनबहादुरज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुभएको प्रतिनिधिगण आदरणीय सबैजनालाई नमस्कार अभिवादन भन्न चाहन्छु। मलाई पनि व्यक्तिगत रूपमा निम्तो गर्नुभयो अनि यसै गरी अनुग्रह मण्डलीको लाई पनि निम्तो गर्नुभएको थियो। आज हाम्रो सेवा भएको कारणले बाहिर जानुभएको कारणले त्यसको प्रतिनिधित्व मलाई पठाउनु भयो अनि अनुग्रह मण्डलीको तर्फबाट म प्रतिनिधि भइरहेको छु र यसै गरी मलाई पनि निमन्त्रण गर्नुभएको छ, यसको लागि पनि म धन्यवाद दिन्छु। र जति पनि आर्थिक, भौतिक, नैतिक तरिकाले यस मुना क्लबलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिनु सकिनु हुँदैन, किनभने उहाँलाई धन्यवाद दिनैपर्छ अनि मुरी मुरी धन्यवाद दिनुपर्छ। यिनीहरूले इतिहासलाई कोर्नु भएको छ अनि यो मुना क्लब चाहिँ 32वटा वसन्तहरू पार गरेर अहिले यस्तो विराट संरचना, स्ट्रक्चर होइन, भवन निर्माणहरू सबै व्यवस्थापन भएको छ। त्यस कारणले म अनुग्रह चर्चको तर्फबाट केही उहाँले पठाउनु भएको अनुसार म भन्छु, म चाहिँ अनुग्रह चर्चको एउटा अगुवा, दोस्रो नम्बरको अगुवा हो। मैले जिम्मेवारी लिनु परेको छ, त्यस कारण म आएको हुँ। र व्यवस्थापनको कुरामा अलिअलि भन्दा सहित हाम्रो हरेक परिवार, संस्था, राज्य सबैले असल प्रकारको सङ्घ संस्थालाई व्यवस्थापन गर्नुपर्छ। त्यही अनुरूप हाम्रो मण्डलीमा पनि व्यवस्था गर्नुको लागि चारवटा विभाग छ, पाँचवटा है। एउटा छ सेवाकारी विभाग, दोस्रो छ आर्थिक विभाग, तेस्रो छ यो प्रशासन विभाग, चौथो छ सामाजिक विभाग। सामाजिक विभागको अन्तर्गतबाट मलाई पठाउनु भएको, त्यस कारण मैले प्रतिनिधि गरिरहेको छु। र म एउटा सामाजिक अभियन्ता भएको कारणले पनि मैले आफ्नो कुरा राख्नुपर्छ। सायद यहाँलाई मैले 10 मिनट जति समय दिन्छु, किनभने केही कुराहरू शुभकामना दिनैपर्छ। त्यस कारणले म आफ्नो परिचय, मेरो नाम विष्णु खवास हो, तर विष्णु खवास किराँती भनेर रुचाउँछु म। इतिहास यहाँले पढ्नु भएको छ, त्यस कारणले यहाँभन्दा बढी न ठाउँ। अनि अलिकति राजनीतिमा आस्था राख्दा राजनीति गर्ने भएको कारणले पनि थोरै म राजनीतिको सिद्धान्त थोरै म तपाईँलाई बताउँछु। अनि त्यस कारणले अनि सामाजिक कुराको लागि अनि म एउटा टेक्निसियन पनि हो। अनि मैले विभिन्न कुराहरूमा त्यसलाई उत्पादन होइन, त्यसको अनुभव अनि न्यु इनोभेसन क्रिएटर पनि हो है, नयाँ नयाँ कुरा खोज्ने कुराहरू।
त्यस कारणले म यहाँ अहिले मैले अलिकति देखेँ, यस क्लबले विभिन्न कलाहरू पनि सिकाएर एउटा उद्यमी होइन आयमूलक गर्ने, सेल्फ डिफेन्स, कुनै पनि अरूसँग भर नपर्ने आफै। आज आमा दिदीबहिनीहरू भाइ बहिनीहरू बाबासँग पकेट खर्च माग्नुहुन्छ, आमा दिदीबहिनीहरू श्रीमानसँग माग्नुहुन्छ, तर आफूले भर पर्नुहोस्, सिप सिक्नुहोस् भनेर म यही नै अनुरोध गर्दछु। त्यस कारणले म चाहिँ सानो एउटा हामी किराँतीहरूले गर्ने बिनादेखि लिएर काइँयोहरू विभिन्न कुराहरू मैले अहिले बनाइरहेको छु। अनि मैले विद्युतीय चुल्हा पनि बनाइरहेको छु। अनि मेरो यो विभिन्न उपकरणहरू बनाउने सोचमा चाहिँ मैले धेरै नै आर्थिक आरोप गर्ने मेरो विचार छैन, नयाँ कुराहरू खोज्ने मात्रै छ। त्यस कारणले मैले अलिकति भन्नुपर्छ कि यहाँले यदि कोही बेरोजगारी हुनुहुन्छ भने मसँग आउनुहोस्, म धेरैवटा कुराहरू सिकाउन सक्छु। एउटा बिनादेखि लिएर कम्प्युटरसम्म म बेसिक कुराहरू सिकाउँछु। तपाईँले मोबाइल पनि कसरी बनाउने होइन, यी विभिन्न किसिमका टेलिफोनहरू यी सबै अब होइन म सिकाउन सक्छु। अनि तपाईँले अहिले आउनुहुन्छ भने 6 जनालाई रोजगार दिन सक्छु। अर्निङ एन्ड लर्निङ होइन, सिधै कमाउँदै गर्दाखेरि मैले पैसा पनि दिन्छु, सिकाउँछु पनि। तपाईँले पुरा क्लबले आयोजना गर्नु भने म सिकाउन सक्छु होइन, समय चाहिँ दिनु पऱ्यो होइन, मलाई पैसा चाहिँदैन, म आफ्नै खर्चले सिकाउँछु, त्यो एउटा जानकारी। त्यस कारणले अनुग्रह मण्डली एउटा के भन्दा संस्था हो, अनि व्यवस्थापन समिति अन्तर्गतबाट म सामाजिक विभागबाट आएको हुँ। यसरी यहाँलाई मैले जानकारी दिएँ। अनि यो मैले भोलि रिपोर्ट लानुपर्छ, कसरी सम्मान गर्यो भन्ने कुरा चल्नु। त्यस कारण म क्रिस्चियन हुँ, म 2037 सालमा क्रिस्चियन भएको, अहिले 45 वर्षभन्दा ज्यादा भयो। त्यस कारणले मैले यही नै एउटा क्रिस्चियनको रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा अनि म काम गरिरहेको छु। त्यस कारणले अलिकति मैले हाम्रो राजनीतिक विषयमा भनौँ, हाम्रो राजनीति अथवा पार्टीको सिद्धान्त चाहिँ केन्द्रीकृत राज्य संस्था स्थानीय स्वायत्त शासन यो पढ्न पाइँदैन भन्ने छ है। यहाँले बुझ्नुहोस्, मैले एउटा किताब लेखेको थिएँ विगतमा भन्दाखेरि, त्यहाँ पनि मैले संहिताको बारेमा लेखेको छु। त्यस कारण यो कुरा अलिकति मैले भनिदिएँ। त्यस कारणले अब अन्तिममा के भन्छु भने यस क्लबको उन्नत प्रगतिको कामना गर्छु र शुभकामना दिन्छु। जुन इतिहास हाम्रो धन्जीले दिनुभयो, हामी त समकालीन सँगै पढेका हौँ, हामी कम्प्युटर सबै सिकेका हौँ है। त्यस कारण उहाँले इतिहास बताउनु भयो, 14जना युवाहरूले सुरु गर्नुभएको रहेछ। जति पनि भूतपूर्व 32 वर्षसम्म यस संस्थालाई अगाडि बढाउँदै ल्याउनुहुने हाम्रा पूर्व यस मुना क्लबका अध्यक्षज्यूहरू र अनि विभिन्न आर्थिक सहयोग गर्ने, अनि विभिन्न भौतिक सहयोग गर्ने, विभिन्न नैतिक सहयोग गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। र मैले पनि सक्ने सहयोग फेरि पनि गर्नेछु र हाम्रो मण्डलीले पनि केही सहयोग गरेको थियो, त्यस कारणले गर्नुभयो, अनि गर्नुभयो। र अन्तिममा के भन्न चाहन्छु भने यस मुना क्लबले इतिहास।